हेलो नमस्कार साथीहरू, हामी यति बेला अन्तिम ब्लकमा छौँ। ए ब्लक अस्ति मात्रै पिसी सकाएर खन्ने बान्ने काम धमाधम भइरहेको छ। हिजो फर्माको मात्र काम भयो। सँगसँगै आज चाहिँ दिउँसोको अलिकति पानीले डिस्टर्ब गरेको थियो। सँगसँगै अहिले पनि पानीको फेरि यो हिलो धुलो पार गर्दै गर्दै अब चाहिँ हामी अन्तिम ढलानको तयारीमा छौँ। सम्भवतः अबको 3 देखि 4 दिनभित्र हामी यसलाई पनि कम्प्लिट गर्नेछौँ। सँगसँगै यसरी सरसफाइको कामहरू अब फेरि पानी पर्न थालिसक्यो अहिले। पानीहरू छिटाउन थालिसक्यो। सँगसँगै हाम्रो इस्ट ब्लकको त विशेष बेलुकै मैले हिजो लाइभ भिडियो पनि अपडेट थियो, हेर्नुभयो होला। हेर्नुभएको छैन भने हेर्नु एकचोटि। यसरी फर्माहरू निकाल्ने काम सँगसँगै अब हामी चाहिँ नि अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। रेलिङको चाहिँ फिनिसिङको पार्टहरू फिनिसिङ गर्दैछौँ। यस्तै मौसम रह्यो भने चाहिँ नि अब 20 गते हामी यसलाई पनि ढलानको काम अन्त्य गरी यो कुच्ची फिटिङमा लाग्नेछौँ। सँगसँगै कुच्चीको गाडी पनि भोलि बेलुकासम्म यहाँ आइपुग्छ। आज इन्डियाको बोर्डर पार गरी अघि हाम्रो बटम बारको डन्डी सकाएर टप बारको डन्डीहरू हाल्दैछ। भोलिबाट हामी राइजरको डन्डीहरूमा लागिन्छौँ। त्यसो 2 घन्टा पानी नपरेको भए झन्डै झन्डै आज राइजरकै डन्डी सुरु हुने अवस्था रहन्थ्यो। अबको 10 दिनभित्र यहाँनिर सबै कुर्सी सेटअप भएर चाहिँ 20-30 गतेभित्र यो क्रिकेट ग्राउन्डको मुहारै फरक हुनेछ। यो सोचिरहेको काम हुँदै गइराखेको छ। मौसमले पनि बेला बेलामा अलि दुःख दियो भने पछिल्लो समय काममा राम्रै साथ दिइरहेछ।
थाहै भएन सर, अब अहिले बिहान काममा नआउँदा सोधेको फाइदा।
एक्सटेन्सन ड्रोइङको लागि चाहिँ हामी घुम्दै घुम्दै अब एफ ब्लकमा आइपुग्यौँ। यो चाहिँ हाम्रो एक्सटेन्सन ड्रोइङको लागि चाहिँ फर्माको कामहरू यसरी हुँदैछ यहाँनिर। त्यो डोरीले चाहिँ
ओइ फोन हुँदैछ के छ सर?
लाई
जनरेटर यो कम्प्लिट भइसक्यो।
यो त जेन्टर हाउसको लागि चाहिँ माल अर्डर भइसकेको छ, आउँदैछ।
अनि अलिअलि मिलाइदिनु पऱ्यो सर, किन फोन आउँछ दिनमा 10 चोटि दिमाग खराब हुन्छ।
अब यो इन्जिनियर मान्छेको दिमाग खराब भयो भने अरूको बाँकी रहन्छ।
यो 15 दिन जति रुक्यो, अर्को 15 दिन रुक्यो भने त मार्छ, घरमै जान्छ बेटा लिएर, ए बाबु कता छ भनेर। त्यो अलिक मिलाइदिनु पऱ्यो सर। आज दिनभरि फोन आएछ मलाई।
ग्राउन्ड पनि तपाईँको एक साइड दुबो मारेर फेरि हरियो भइसक्यो। कता कता तपाईँ? हामी ए ब्लकदेखि एफ ब्लकसम्म एउटै फ्रेममा हेर्दाखेरि कस्तो देखिन्छ होला। सँगै हामी फेरि इस्ट साइडतिर घुमायौँ। अब भोलिबाट चाहिँ हाम्रो यो ड्रेनेज सफाइको कामहरू। हजुर ल
सिकिन आउने हाम्रो ग्राइन्डर अब बनाउनु भन्दा चाहिँ मौको परेको केटाहरूको सरसफाइ गरेर चलाउँदैछ।
सर, के को लागि चाहियो ग्राइन्डर?
त्यहाँ साथी बहिनीहरू कता।
ल ल, यसो कल्पना गर्नुहोस्, माथिबाट यो कुर्सीहरू सर यसरी कम्प्लिट भएर यहाँसम्म हेर्दाखेरिको दृश्य कस्तो होला। त्यस पछाडि चाहिँ एउटा चाहिँ बिजी नेपालबाट तपाईँहरूलाई चाहिँ स्पेसलिस्ट ड्रोनबाट चाहिँ नि भिडियो आउँदो, सबै कुर्सी फिट भइसके पछाडि चाहिँ ड्रोनबाट चाहिँ लाइभ अपडेट, ड्रोनबाट चाहिँ म लाइभ एउटा चाहिँ अन्तिम दिन चाहिँ त्यो ग्राउन्डमा 2-3 घन्टा ड्रोनको चाहिँ म लाइभ भिडियो हालेर छोडिदिनेछु यहाँ आएर। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाहरू दिइरहनु होला। अब 2-3 दिन हाम्रो चाहिँ अलिकति यो सरसफाइमा टाइम लाग्नेछ। सरसफाइ चाहिँ अलिकति ढिलो हुनुको कारण के भने कामहरू अरू हुँदैछ, फोहोरहरू भइरहला। त्यो काम गरिसकेपछि फिनिसिङ हिसाबले
हेलो, तँलाई मैले त्यहाँ मेसेज पठाइदिएको छु वाट्सएपमा, त्यो ड्रोनको त्यो नानीले बनाउँदैछ, त्यो पठाइदिएको छु। अनि एउटा मेल पठाइदिएको छु तँलाई मैले।
है प्लास्टिकहरू एक ठाउँमा त जम्मा गर्नु है, प्लास्टिक एक ठाउँमा जम्मा गर्नु, पछि लगाइदिनु तलको सबै जम्मा गरेर। अस्ति रातिकै ढलान सँगै ब्लकको पिस पिस सकाएर